अस्ति हामीले 5 गते पनि उत्सव भनेर मनायौँ। त्यो उत्सव त 5 गते मनाएको त 10 गतेका लागि थियो नि, त्यो त बुझ्नेले नै बुझ्छ। के को उत्सव मनाएको, के को उत्सव, ढालियो गठबन्धन भनेर न मनाइँदैछ। त्यो कुरा त बुझ्नु न पर्यो। कहिले कहिले इब मनाउँछन् नि, इब नयाँ वर्ष भोलिपल्ट आउँदै हुन्छ, अघिल्लो दिन इब मनाउँछ नि। 5 गते भनेको हाम्रो इब हो क्या, हामी इब मनाउँदै थियौँ। अब विपक्षीहरूलाई बडा रिस उठेछ र एकजनाले लेखिहालेछ, मैले हामी जहाँ रहे पनि भनेको थिइनँ, त्यसले मान्छेलाई मेची रहे पनि महाकाली रहे पनि भन्ने पर्ला कि भन्ने हिसाबले मैले सत्ता वा प्रतिपक्ष, सरकार वा प्रतिपक्ष जहाँ रहे पनि भन्ने शब्द प्रयोग गरेका थिएँ। यदि साथीहरूले याद गर्नुभएको छ भने मैले त्यहाँ त्यो शब्द प्रयोग गरेको थिएँ, सत्ता वा प्रतिपक्ष, सरकार वा प्रतिपक्ष जहाँ रहे पनि। सामान्य मानिस कस्तो हुन्छ, उसले थोरै बुझ्छ तर परे बेला काम लाग्छ। 6 जना विद्वान एउटा डुङ्गामा चढेछन्। एकपल्ट डुङ्गामा चढेर कुरा गर्न थालेछन्। एउटाले राजनीति शास्त्रको कुरा गर्यो, अर्काले समाजशास्त्रको कुरा गर्यो, अर्काले इतिहासको कुरा गर्यो, अर्काले विज्ञानको कुरा गर्यो, अर्काले प्रविधिको कुरा गर्यो, अर्काले भूगोलको कुरा गर्यो, अर्काले अर्को अर्थशास्त्रको कुरा गर्यो, विभिन्न कुरा गरे बुद्धिजीवीहरू, विद्वानहरूले। अनि कुरा गर्दै जाँदाखेरि उनीहरूले माझीलाई सोधे। एउटाले सोध्यो, ए माझी भाइ, तिमीलाई अर्थशास्त्र आउँछ? आउँदैन हजुर मलाई अर्थशास्त्र। अर्काले सोध्यो, तिमीलाई समाजशास्त्र आउँछ? त्यो पनि आउँदैन भने। अर्कालाई सोध्यो, तिमीलाई इतिहासबारे केही ज्ञान छ? छैन हजुर, केही पनि छैन। अर्काले भूगोलबारे सोध्यो, थाहा छैन। खगोलबारे सोध्छ, थाहा छैन। तिम्रो जिन्दगी आधा खेरै गएछ भाइ, न इतिहास थाहा छ, न राजनीति थाहा छ, न अर्थशास्त्र थाहा छ, आधा जिन्दगी तिम्रो बर्बादै भएछ भने। अब यस्तै भयो हजुर, पल्ट पाइएन। अलिक परतिर पुगेपछि आँधी हुरी ठुलो आएर डुङ्गा पल्टिन पल्टिन लाग्यो, ढलपल ढलपल भयो। पल्टिने निश्चित भएपछि माझीले सोधेछ, सरहरूलाई पौडिन आउँछ? अनि आउँदो रहेछ। एकैपल्टमा सारा जिन्दगी चाहिँ डुब्ने भयो। एकैपल्टमा डुङ्गा पल्ट्यो। माझी त धेरै विद्वान त थिएन, पौडेर पारी जान चाहिँ आउँथ्यो। त्यसकारण जनता, व्यवहारिक ज्ञान भएका जनता डगमगाएनन्। त्यसकारण सारा षड्यन्त्र, जाल जेल, अनेक प्रकारका झुट, अफवाह, बेइमानी, कुप्रचार, यो साराको जालो तोडेर जनताले केही सिटहरू कब्जा गरे पनि पपुलर भोट, फेरि पनि पपुलर भोट पनि कब्जा नभएका होइन नि त। खसाएका ठाउँमा कसले हामीलाई पपुलर भोट हालिदिएको थियो? समानुपातिक चाहिँ एमालेमा हालिदिउँ भनेको थियो र बुथ कब्जा गरेको ठाउँमा थिएन। तर पनि एमाले प्रमुख पार्टीको रूपमा आयो। हाम्रा विरोधीहरूलाई हामीले पपुलर भोटमा, लोकप्रिय मतमा एमाले प्रमुख पार्टीमा आयो भनेको बडा रिस उठेछ। अनि हिजो एउटा लेख लेखेछन् र आजको अखबारमा छपाएछन्, यी कम्युनिस्टहरू एउटा चुनाव सिद्धिएपछि जित्यौँ भनेर विश्लेषण गरेर, जित्यौँ भनेर जसरी पनि जित्यौँ भनेर विश्लेषण गर्छन्, जित्न गर्न त्यस्तै हो, जित्यौँ भनेर विश्लेषण गर्छन् भनेर खुब रिसाएर लेखेछन्। विजय उत्सव मनाउँछन्, विजयको विश्लेषण गर्छन्, व्याख्या गर्छन् भनेर। हाम्रो पार्टी पङ्क्तिले गर्व गर्नुपर्दछ कि यत्रो चक्रव्यूह तोडेर, यत्रो घेराबन्दी तोडेर शक्तिहरूका नाम नलिने। कहिले कहिले कस्तो हुन्छ भने मान्छेले भोक लागेका बेला खानेकुरा कचौरामा ठिक्क पारेको हुन्छ, यसो कसो गर्दाखेरि घप्लाक्क पोखिन्छ नि, कतिपयलाई त्यस्तै भएको छ, पोखिए जस्तो। मैले यो कार्यशाला गोष्ठी अत्यन्तै सामयिक छ भनेर, सान्दर्भिक छ भनेर, समयानुकूल छ भनेर यसकारण भने कि हाम्रो देशको राजनीति अत्यन्तै अचम्म लाग्दो गरी अनौठो गतिमा परिवर्तन भएको छ। कतिपयलाई के सोचेँ मैले, के भयो अहिले भने जस्तो भएको छ। एउटा कुरो सोचेर हिँडिराखेका ठाउँमा कहिले कहिले कस्तो हुन्छ भने मान्छेले भोक लागेका बेला खानेकुरा कचौरामा ठिक्क पारेको हुन्छ, यसो कसो गर्दाखेरि घप्लाक्क पोखिन्छ नि, कतिपयलाई त्यस्तै भएको छ, पोखिए जस्तो। नेपाली जनता खुसी छन् यसकारण कि सारा षड्यन्त्र र घेराबन्दीहरूलाई तोडेर नेपाली जनता आफैले प्रकट गरेको अभिमतको, निर्वाचनद्वारा प्रकट अभिमतको सकारात्मक र सही प्रयोग अहिलेको अवस्थामा तुलनात्मक रूपमा सही प्रयोग के हुन सक्छ? अहिलेको शक्ति सन्तुलन, राजनीतिक स्वार्थहरूको स्थिति, स्वार्थ केन्द्रित राजनीतिक प्रवृत्ति, आत्मकेन्द्रित राजनीतिक प्रवृत्ति, यस्तो अवस्थामा सबभन्दा तुलनात्मक परिस्थितिको हिसाबले तुलनात्मक विकल्प के हुन सक्छ यति बेला? त्यो कुरा श्रेष्ठ विकल्प छान्नका लागि र जनताको अभिमतको साँचो सम्मान, साँचो कदर गर्न र त्यस अभिमतको परिणाम, त्यसको निष्कर्षको सही व्याख्या गर्न र त्यसलाई सही ढङ्गले प्रयोग गर्न हाम्रो पार्टीले अगुवाई गरेको छ। हाम्रा निम्ति यो खुसीको कुरा हो। हिजोतिर बोल्दा एकजना नेताले बोल्नुभएछ, गलत बाटोमा गएको राजनीति हामीले सही बाटोतिर ल्यायौँ। अहिलेकोलाई भने होइन, पहिले एमालेको कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाईको सरकार भएको, कम्युनिस्ट पार्टी झन्डै दुई तिहाईको हैसियत साथ सर्वाधिक शक्तिशाली पार्टीको रूपमा र राजनीतिक शक्तिको रूपमा, राष्ट्रिय शक्तिको रूपमा, राष्ट्रिय मूल प्रवृत्तिको रूपमा, राष्ट्रिय नेताको रूपमा कम्युनिस्ट पार्टी स्थापना भएको अत्यन्तै गलत ट्रेन्डमा राजनीति गएको थियो। त्यसलाई हामीले असंवैधानिक ढङ्गले अदालतमा गएर बेठाउँबाट कुठाउँबाट हामीले कोर्स करेक्सन गऱ्यौँ, सच्यायौँ भनेर हिजो एकजनाले बोल्नुभएछ। माया लाग्यो। त्यो बोल्ने आफूलाई वामपन्थी भन्छन् ती मान्छे। म कार्यकर्ता होइन नेता हुँ भन्छन्। त्यस्ता मान्छेले जनताको शक्तिलाई कमजोर पारेकोमा कोर्स करेक्सन गरेको, सही बाटो बिराएको राजनीति, अल्मलिएको राजनीति, खराब ठाउँमा गएको राजनीतिलाई सही ट्र्याकमा हामीले ल्याएका थियौँ भन्ने उहाँको व्याख्या कठैबरा भन्न सकिन्छ, कठैबरा। अहिले त्यो वास्तवमा जसरी बलजफ्ती अलोकतान्त्रिक ढङ्गले, असंसदीय ढङ्गले, असंवैधानिक ढङ्गले र इमोरल तरिका, नेपालीमा अनैतिक भन्दा अलिक चर्को हुन्छ कि भनेर अङ्ग्रेजीमा भने मैले, त्यसरी राष्ट्रिय राजनीतिलाई गलत ठाउँतिर, गलत बाटोतिर, गलत ट्र्याकतिर, गलत लिकतिर लगिराखिएको थियो। र हामीले भनेका थियौँ निर्वाचनपछि परमादेशी सरकारलाई पराजित गरेर जनादेश नयाँ जनादेश बमोजिम हामी नयाँ ढङ्गले सरकार अगाडि बढाउँछौँ, परमादेशी सरकारलाई पराजित गर्छौँ, गठबन्धनलाई पराजित गर्छौँ भनेका थियौँ। निर्वाचनपछि त्यो काम हामीले सफलतापूर्वक गरेका छौँ। अब हामी कसरी अगाडि बढ्ने हो त? यो उपलब्धि भनेको के हो? अब यस उपलब्धिको रक्षा कसरी गर्छौँ हामी र अगाडि कसरी बढ्छौँ? अहिलेको महत्त्वपूर्ण विषय त्यो हो। हामी कहाँनिर छौँ, अब के गर्छौँ, कसरी अगाडि बढ्छौँ? म यसमा धेरै समय लिनुपर्छ भन्ने ठान्दिनँ। महासचिव कामरेड बोल्न बाँकी नै हुनुहुन्छ होइन?
भोलितिर जानुहुन्छ सकेपछि भोलि।
कन्क्लुडिङ रिमार्क्स भनेको त सबै समेटेर बिट मारेर काम्रो ठोकेर, काम्रो ठोक्या भने बुझ्नुहुन्छ साथीहरू? कोही कोहीले बुझ्नुहुन्छ होला। होस्, भोलि महासचिवले सबै कुराहरू राखिहाल्नुहुन्छ। पहिलो कुरा, हामीले जनादेशको सही व्याख्या, सही विश्लेषण र सही सदुपयोग गरेका छौँ। अहिलेको जनादेश, यद्यपि यो जनादेश बिल्कुल सही निष्कर्षमा पुग्न सकेन, किनभने अनेक प्रकारका शक्तिहरूको भयानक षड्यन्त्र, अन्यल, भ्रम सिर्जना गर्ने प्रयास, कुप्रचारको बाढी, त्यस बीचमा विद्वानहरू त भुसुकै ढले, धेरै विद्वान ढले। धन्न आम जनता त्यति चाँडो ढल्दैन है। आम जनता कस्तो हुन्छ? तर नेकपा एमाले फेरि पनि यो त रक्तबीज जस्तो भएको छ, सिद्ध्याए भन्यो फेरि त्यो रगतको थोपाबाट उम्रिन्छ। यो जरासन्ध जस्तो भएको छ, टुक्राए छुट्याए भन्यो फेरि ठ्याक्कै जोडिन्छ र फेरि जस्ता जस्तो। केही मान्छे निकालेर पार्टी एमाले सिद्ध्यायौँ टुक्र्यायौँ भन्छन्, ती मान्छे आफै एक्लिन्छन्, आफै सिद्धिन्छन्, पार्टी झन् मजबुत भएर। यस्तो परिस्थितिमा तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। अहिले मैले एउटा बुँदा भने कि हामीले जनताद्वारा प्रकट अभिमत पर्याप्त थिएन, सही निचोड निष्कर्षमा जनमत पुग्न सकेन, डरलाग्दो अस्थिरता स्थापित भयो, बहुमत कसैको छैन, गठबन्धन सबभन्दा बढी गठबन्धन चरम असफल भयो। काङ्ग्रेसले केही सिट बढाएर सफल भए भन्ठान्यो। काङ्ग्रेस कहाँ पुग्यो भन्दा अलिकति सिट बढाउँदाखेरि सफल भयो भन्ठान्यो। यस्तो बेन्चमा चढेर, टेबलमाथि चढेर अल्गो भयो भन्ठान्यो। र जो जनमत प्रकट भयो त्यसलाई हामीले सर्वाधिक सदुपयोग गर्न खोज्यौँ। त्यसको सही व्याख्या देशका निम्ति पक्षमा, सार्वभौम सत्ताका पक्षमा, लोकतन्त्रका पक्षमा, संविधानको रक्षा, सही कार्यान्वयन र त्यसको सम्वर्धनका पक्षमा हामीले गर्न चाह्यौँ। अहिलेको परिवर्तित सन्दर्भ भनेको, अहिलेको सरकार भनेको त्यो। त्यसका निम्ति स्वाभाविक रूपमा अहिलेको सरकार नेपालीले बनाएको सरकार हो, हामी नेपालीहरूले बनाएको सरकार हो। मुख्य उपलब्धि, ठुलो उपलब्धि, अरूले सरकार बनाइदिनु पर्ने, अरूले भनेको सरकार स्वीकार्नु पर्ने, हामीले सरकार बनाउन नपाउने, चुनाव जित्न नपाउने, पार्टीले चुनाव जित्न नपाउने, जितेदेखि फुटाइदिने, हराइदिने, भर्सक हराउने, नभए फुटाइदिने, अनि कसैले बहुमत ल्याउन नपाउने, अरू पार्टीहरू पनि मिलेर गयो भने त्यसलाई फुटाइदिने, त्यसलाई टुक्राइदिने, फेरि अर्को खालको सरकार बनाउने, यही अभ्यासमा, यही खेलमा हामीले फर्काउने प्रयास गरेका छौँ। अहिले लागेको छ, मैले हिजो पनि भने will come back भनेर, तर कहिले भन्ने कुरा चाहिँ बताएन। Will come back भने, बट when, त्यो कुरा चाहिँ बताएको छैन, कहिले हो कम ब्याक भन्ने। यस्तो परिस्थितिमा कम ब्याकको कुनै सम्भावना छैन भन्न सकिँदैन। तर जे स्थापना गर्न खोजेका थिए कि अब एमाले सिद्धियो, यस्तो भयो उस्तो भयो, यता नगरा पिट्दै थिए, यता नरसिंहा बजाउँदै थिए, यता झ्याली पिट्दै थिए, यता उनीहरूले नचाहेको सरकार बनिरहेका थिए। अनि यो नेपाली जनताको सफलता हो, नेपालको सफलता हो, नेपालको सार्वभौम सत्ता स्वाधीनताको सफलता हो, यो नेपालीपनको नेपाली मनको सफलता हो। त्यसकारण यो परिवर्तन चाहन्चुने कुरा होइन। अब यसभन्दा अगाडि हामी बढ्नुपर्नेछ। पर्सि 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिनेछ। अनेक प्रयास भएका छन् प्रधानमन्त्री दिउँला भनेर कतिपय पार्टीका नेताहरूलाई भने, अनि नेताहरूले संविधानको धारा 76 को 2 को अर्थात् मिलिजुली सरकार, दुई वा दुईभन्दा बढी पार्टी मिलेर बनेको सरकार, दुई वा दुईभन्दा बढी पार्टीले समर्थन दिएर बहुमत पुर्याएको सरकारले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने संविधानको धारा 76 को उपधारा 3 मा जान्छ अथवा प्रमुख पार्टी, ठुलो पार्टीको नेता स्वतः प्रधानमन्त्री नियुक्त हुन्छ। अनि तपाईँले मलाई प्रधानमन्त्री कुन धारा अन्तर्गत बनाउनु हुन्छ भनेर सोधेपछि ए त्यो चाहिँ मिलेन छ, त्यो मिलेन छ, तपाईँलाई उपप्रधानमन्त्री बनाउला, तपाईँलाई सभामुख बनाउला, तपाईँको पार्टीलाई यो दिउँला त्यो दिउँला, अनि अलिक पछि गएर तपाईँलाई दिउँला। अनि संविधानको धारा त अलिक पछि पनि त उयो हो नि। फेरि यो छक्काउने खेल नबुझ्ने कुरा छैन, जोसुकैले बुझेको छ। त्यसो भएर यो पर्सि 26 गते विश्वासको मत सरकारले प्राप्त गर्दैन, सरकार 26 गते ढालिन्छ भन्ने ठान्ने र ढाल्न लाग्ने यी प्रयासहरू काम लाग्दैनन्, असफल हुनेछन्। साथीहरू ढुक्क भएर बस्नुभयो हुन्छ, यो सरकारले विश्वासको मत प्राप्त गर्छ। यो एमाले बनाएको सरकार हो। बहुमत नहुँदा तालमेलबाट बहुमत ल्याउने, तालमेलबाट ल्याएको बहुमतलाई एकीकरणमा परिणत गरेर बहुमत पुर्याउने, झन्डै दुई तिहाईको स्थिति पुर्याउने नेकपा एमाले हो। त्यसमाथि प्रहार गरियो, त्यसमा तोडफोड गरियो, अनेक चिज गरियो, त्यसलाई सम्हालेर प्रमुख पार्टीको हैसियतमा पुर्याउने त्यो सामर्थ्य एमाले राख्छ र सबै षड्यन्त्र तोडेर कसैले नसोचेको खालको अवस्थामा पुर्याउन एमाले सक्छ। त्यो कुरा व्यवहारमा प्रमाणित भएको छ। र फेरि पनि कुनै समयमा कुनै हिसाबले सरकार एकछिन यो सरकार ढल्यो, अर्को सरकार बन्यो अथवा अरू कसैले लग्यो भने पनि यो ढुक्क नभए हुन्छ कि त्यो सरकार चाहिँ अब फेरि टिक्यो भनेर ढुक्क कोही नभए हुन्छ, त्यो सरकार फेरि हामी एकपल्ट गिरिजाप्रसाद कोइरालाले भनेका थिए, हाम्रो सरकार अल्पमतमा थियो, अल्पमतमा भएको सरकार दक्षिणपन्थीहरू मिलेर सजिलो ढाल्न सक्थ्यो, किनभने 1/3 को सरकार, लगभग 1/3 को सरकार 2/3ले ढाल्न सक्छ नि, विपक्षमा 2/3 छन् भने ढाल्न सक्छ।
गिरिजाप्रसाद कोइरालाले भनेका थिए, फु गरेर ढालिदिन्छु भनेर। 2/3 त फु नै गर्नु पर्दैन, यसै ढल्छ नि। गठबन्धनलाई हो फु गरेर ढाल्छु भन्ने चाहिँ यो नेकपा एमाले गरे, फु गरेर ढाल्यो भने त्यो यत्रो गठबन्धन भनेर मसल देखाएको होइन, बडी बिल्डरले जस्तो हामीलाई यता फर्किन्छ यसरी देखाउँछ, यता फर्किन्छ यसरी, कस्तो मसल देखाएको हो, छाती देखाएको, मसल देखाएको हो। त्यस स्थितिबाट हामीले परिवर्तन ल्याएका छौँ र यस परिवर्तनलाई देश र जनताको हितको पक्षमा हामी प्रयोग गर्छौँ। 5 गतेको कार्यक्रममा पनि मैले भनेको थिएँ, हामी सरकारमा वा प्रतिपक्षमा जहाँ भए पनि, सत्ता वा प्रतिपक्ष जहाँ रहे पनि देश र जनताको हितमा निष्ठापूर्वक सक्रिय भइरहनेछ। मैले हामी जहाँ रहे पनि भनेको थिइनँ, त्यसले मान्छेलाई मेची रहे पनि महाकाली रहे पनि भन्ने पर्ला कि भन्ने हिसाबले मैले सत्ता वा प्रतिपक्ष, सरकार वा प्रतिपक्ष जहाँ रहे पनि भन्ने शब्द प्रयोग गरेका थिएँ। यदि साथीहरूले याद गर्नुभएको छ भने मैले त्यहाँ त्यो शब्द प्रयोग गरेको थिएँ, सत्ता वा प्रतिपक्ष, सरकार वा प्रतिपक्ष जहाँ रहे पनि। अब यति बेला हाम्रा जनसङ्गठनहरूको कामको असाधारण महत्त्व छ। नेपालमा जनसङ्गठनहरूको इतिहास 75-76 वर्षको भयो। हाम्रो पार्टीको इतिहासभन्दा जनसङ्गठनको इतिहास अलिक लामो छ। यद्यपि हाम्रो पार्टीको इतिहास कहाँदेखि कहिलेदेखि मान्ने भन्ने हामीले कम्युनिस्ट पार्टीको नामको हिसाबले 2006 साल भने हौँ। हाम्रो पार्टीको हिस्ट्री एक ढङ्गले भन्यो भने प्रजा परिषदसँगै जोडिन्छ, अर्को हिसाबले भन्यो भने पुष्पलालले बनाएको 97 सालमा प्रजा परिषदका 4 जनालाई फाँसी दिएर अरू सयौँलाई जन्मकैद, अपमान, सर्वस्वसहित जन्मकैद आदि कुराहरूको सजाय भएर प्रजा परिषद छेदविच्छेद भइसकेपछि त्यसले काम गर्न नसकेपछि पुष्पलालको नेतृत्वमा 1998 सालमा नेपाल प्रजातान्त्रिक सङ्घ भनेर संस्था बनेको थियो। राणा शासनका विरुद्ध, सामन्तवादका विरुद्ध सङ्घर्ष गर्नका लागि नेपाल प्रजातान्त्रिक सङ्घ जो कम्युनिस्ट पार्टीका संस्थापक भन्छौँ त्योभन्दा कम्युनिस्ट पार्टीभन्दा अगाडि उहाँहरूले त्यो बनाउनु भएको थियो। त्यसपछि 3 सालमा अर्को लाल कम्युनिस्ट गङ्गालाल भन्ने, गङ्गालाल हलवाई भन्थे, उहाँले 2003 सालमा लाल कम्युनिस्ट भन्ने कम्युनिस्ट पार्टी, जसलाई लाल कम्युनिस्ट गङ्गालाल हलवाई भन्थे, उहाँले खोलेको लाल कम्युनिस्ट पार्टी। इतिहास पुरानो छ। त्यस बेला एउटै पार्टी बनाएर राणा शासन विरोधी आन्दोलनमा जुट्ने भन्ने वामपन्थीहरूको बृहत राष्ट्रिय सोच, त्यस सोचले एउटै पार्टी बनाउने, काङ्ग्रेस भनेको दक्षिणपन्थी भन्ने बुझिँदैन थियो। कङ्ग्रेस, हामी पनि महाधिवेशनलाई कङ्ग्रेस भन्छौँ नि, त्यस्तै कङ्ग्रेस भनेको एउटा महाधिवेशनको अर्थमा पहिले प्रयोग गरिएको थियो। पछि त्यो कङ्ग्रेसलाई पार्टीको रूपमा कहीँ कङ्ग्रेस भनेर अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभलाई कङ्ग्रेस भनिन्छ, प्रतिनिधि सभाको नाम कङ्ग्रेस, राष्ट्रिय सभाको नाम सिनेट। कङ्ग्रेस भनेको पार्टी मात्रै हुँदैन, संस्था पनि हुन्छ, निकाय पनि हुन्छ, संसद पनि हुन्छ, सम्मेलन हुन्छ। कङ्ग्रेस भनेको बृहत सम्मेलन, जनप्रतिनिधिहरू उपस्थित भएर सर्वाधिक महत्त्वको निर्णय गर्ने ठाउँलाई कङ्ग्रेस भन्छ। सर्वोच्च संस्था, जनप्रतिनिधिहरूको सर्वोच्च संस्था जसले पोलिटिकल र अन्य क्षेत्रहरूमा निर्णय गर्दछ, त्यस्ता संस्थालाई कङ्ग्रेस भन्छ। त्यसो भएर हाम्रा नेताहरू एउटै संस्था कङ्ग्रेसमा आबद्ध भएर जाँदा हुन्छ कि भनेर कङ्ग्रेसमा आबद्ध हुने काम पनि गरेका थिए। तर पछि त्यसरी हुँदैन भनेपछि कम्युनिस्ट पार्टीको त्यसलाई छोडेर कम्युनिस्ट पार्टी स्थापना गरेको हो छुट्टै 2006 साल वैशाखमा। 2006 साल वैशाखमा कम्युनिस्ट पार्टी आजको कम्युनिस्ट पार्टीको मूल भनेर हामी जहाँबाट भन्छौँ, जहाँबाट उद्गम भन्छौँ। यद्यपि त्यसबीचमा विभिन्न समयमा यसको श्रृङ्खला टुटेको छ र पुनर्गठित हुन परेको छ। 2017 सालमा केशरजङ रायमाझीले, यद्यपि केशरजङ रायमाझीले कब्जा गरेको पहिले नै हो, तर 17 सालको फौजी काण्डपछि कम्युनिस्ट पार्टीमा एउटा ठुलो विवाद हो कि राजाको कदमलाई समर्थन गरेर जाने कि विरोध गरेर जाने। केशरजङ रायमाझीहरू र उनको नेतृत्वमा कम्युनिस्ट पार्टीको बहुमतले समर्थन गरेर जाने भन्यो, अल्पमतले त्यसरी जानु हुँदैन भन्ने राय राख्यो र 18 सालमा दरभङ्गा प्लेनम भन्ने भयो। दरभङ्गा प्लेनमबाट राजतन्त्रको यो कदमका विरुद्ध, अधिनायकत्वतर्फको कदम फौजी कुको विरुद्ध जाने भन्ने फैसला गर्यो र अब यसरी महाधिवेशन, छिटै महाधिवेशन गर्ने, यो गर्ने, यो गर्ने, त्यति बेला अनेक निर्णयहरू भए। तर केशरजङ रायमाझी जो महासचिव थियो उनले पनि मानेनन् र केन्द्रीय कमिटीको बहुमतले मानेन। पुष्पलाल लगायतको अल्पमतले तेस्रो महाधिवेशनको आयोजना गर्नु परेको थियो र त्यहाँनिर वैधानिक सिलसिला नितान्त विधानको मात्रै कुरा गर्ने हो भने, अल्पमत र बहुमतको मात्रै कुरा गर्ने हो भने हाम्रो पार्टी 18 सालमै दरबारको टाट्नामा यसो टाट्नामा हालिदिया मुन्टा खाएर बस्थ्यो केशरजङ रायमाझी जस्तै टाट्नामा पुग्थ्यो। तर जुन सामन्तवादका विरुद्ध लड्नु छ त्यही सामन्तवादको फौजी कदमको समर्थन गर्ने भन्ने तहमा पुगेपछि यो कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी रहेन भनेर नेताहरूले विद्रोह गर्नुभयो र अर्को एउटा सिलसिला सुरु। त्यसपछि त्यो पनि चलेन, छिन्न भिन्न भयो, ससाना टुक्राहरू। झापाबाट अर्को एउटा नयाँ आन्दोलनको सुरु भयो र त्यसले नयाँ विचार, नयाँ अभियान, नयाँ आन्दोलन सुरु गर्यो र त्यसलाई केन्द्र मानेर एउटा धार अगाडि बढ्यो। त्यो धार अगाडि बढेको देखेपछि त्यो एउटा पुनर्गठित धार नै हो। यद्यपि त्यसले सदैव आफूलाई 2006 सालमा पैदा भएको कम्युनिस्ट पार्टीको नै निरन्तर त्यसकै सन्तान हो भनेर मानिराख्यो, तर त्यो पुनर्गठित धार नै थियो। त्यसपछि अर्को धार निस्क्यो न्युक्लियस। 2028 सालमा झापा आन्दोलनसँग असहमति राख्दै मोहन विक्रम सिंह र निर्मल लामाहरूले एउटा न्युक्लियस भन्ने बनाउनु भयो र त्यो न्युक्लियस सक्रिय हुँदै पछि त्यसलाई चौथो महाधिवेशन उहाँहरूले गर्नुभयो र चौथो महाधिवेशनले देजसस भन्ने कार्यक्रम, देशभक्त र जनतान्त्रिक शक्तिहरूको सरकार भन्ने त्यति बेलाको अवस्थामा एउटा नारा ल्याउनु भयो, देशभक्त र जनतान्त्रिक शक्तिहरूको सरकार। त्यो कुनै सम्भव कुरा पनि थिएन, त्यो गजबको खयाली पुलाउ थियो। अहिले मोहन विक्रम सिंहले प्रतिगमन सच्याइया थियो, सच्याइयो भन्दै थिए, यो सरकार बनेपछि वक्तव्य हेर्न पाएको छैन, के भयो पनि प्रतिगमन, फेरि प्रतिगमन बौरियो कि के भयो पनि अहिले। त्यो धार हुँदै गएर पछि माओवादीमा पुग्यो। यस्ता घटनाक्रमहरू हुँदै आए र खास गरी 2 वर्ष चान्चुन अगाडि हामी यस्तो बिन्दुमा पुग्यौँ, पार्टी कब्जा गर्ने, पार्टीलाई सिद्ध्याउने, पार्टीका नीति ध्वस्त पार्ने, जबरजस्तसँग असहमत हुने, असहमत मात्रै होइन त्यसको विरोध गर्ने, त्यसको उछित्तो काट्ने र पार्टीलाई ध्वस्त बनाउने, कब्जा गरेर सिद्ध्याउने त्यो षड्यन्त्र आयो र त्यो षड्यन्त्रमा देशभरि एउटा नारा लाग्यो, फलानु बिनाको एमाले, एमाले बिनाको नेपाल, एमाले बिनाको देश, फलानु बिनाको एमाले, फलानु नभए एमाले ध्वस्त पार्न सकिन्छ, एमाले नभए त देश कसले बचाउने भन्ने गम्भीर समस्या त पैदा हुन्छ। यस्तो खालको स्थितिबाट फेरि हामीले पुनर्गठित ढङ्गले नै पार्टीलाई अगाडि बढायौँ र त्यो निरन्तरता, यो हामी प्रजा परिषददेखिको निरन्तरता भन्न सक्छौँ, यो नेपाल प्रजातान्त्रिक सङ्घदेखिको निरन्तरता भन्न सक्छौँ, अथवा यसलाई हामी 2006 सालको उद्गम भन्न सक्छौँ। राम्रा प्रयासहरूको सबैको निरन्तरता हो यो आन्दोलन। 6 सालमा एकैचोटि पुष्पलालजीहरूले दिव्य ज्ञान पलाएर होइन, कि त्योभन्दा अगाडि आन्दोलन भएका थिए। र म यहाँ जनसङ्गठनको कुरो यसैसँग जोड्न खोज्दै थिएँ। नेपालको राजनीतिक आन्दोलनमा एउटा 97 साल असाधारण वर्ष रह्यो। 97 सालमा असाधारण वर्ष रह्यो। आन्दोलन त 95 सालमा प्रजा परिषद गठन भएदेखि, 93 सालमा प्रजा परिषद गठन भएदेखि र अरू विभिन्न समयमा आउँदै जाँदा जब 1997 साल जेठ कि असारमा हो पर्चा छरियो र चारवटा पर्चा त्यसबेला प्रमुख रूपमा छरिए। ती पर्चाहरूले नेपालको राजनीतिमा उधुमको चेतनामा, जागरणमा, प्रतिक्रियावादी क्रोधमा, प्रतिक्रियावादीहरूका बीचको आतङ्कमा, यी सबै कुराहरूमा एउटा बहुतै ठुलो तहल्का ल्यायो। यसपल्ट हामीले मनाएनौँ, मैले त मनाउनु नै पर्छ भनेको थिएँ। यो पर्चाकाण्ड भनेर हामी बुझ्छौँ। चारवटा पर्चा छरिएका थिए, असारदेखि असार 9 गते, असार 12 गते, साउन कति गते र भदौ 10-12 गतेतिर चारवटा पर्चा छरिएका थिए। र त्यसपछि गिरफ्तारीको लहर सुरु भएको थियो। शुक्रराज शास्त्रीहरू पहिलेदेखि थुनामा थिए, प्रवचन, धार्मिक प्रवचन गरे बापत। त्यस्तो स्थितिमा गङ्गालालहरू भएर इन्द्रचोकमा 1997 साल मङ्सिर 13 गते एउटा भाषण गरेका थिए। इन्द्रचोकमा पहिलो राजनीतिक भाषण, राणा शासन उल्टाउने, जनताको शासन ल्याउने भन्ने उद्घोषका साथ पहिलो राजनीतिक भाषण त्यही 1997 साल मङ्सिर 13 गते गङ्गालालले इन्द्रचोकमा गरेका थिए। बडो नाटकीय पाराले। केदारमान व्यथितले भने अब एउटा जीवन बलिदान दिन तयार भएको राणा विरोधी युवा यो अगाडिको पसलमा पान खान्छ र यहाँ आएर भाषण गर्छ भनेपछि त्यो युवा को भन्दाखेरि गङ्गालालले गएर त्यहाँ पान पनि खाए अनि पान खाँदै उनले भाषण गरे त्यहाँ। त्यसमा अलिकति के भने बनारसी प्रभाव पनि थोरै त्यो देखिन्छ। बनारसमा पान खाने खुब चलन हुन्छ, त्यही भएर होला सायद। र भारतीय नेताहरूले स्वाधीनता सङ्ग्राम इत्यादिमा पान खाएर पिच्छा थुक्दै भाषण गरे देखेर पनि होला सायद। केदारमान व्यथित अलिक बनारस सनारस गएका र केदारमान व्यथितले अब पान खाएर भाषण गर्छ एकजनाले भनिराखेर उनी त हिँडिहाले त्यहाँबाट। गङ्गालालले त्यहाँ भाषण गरेका थिए। भाषणबाट ओर्लिसक्दाखेरि उनी यताउता लागिसक्न नपाउँदै पुलिस आइपुग्यो, भुल भित्रभित्र गयो, गङ्गालाल भित्रभित्र भए र गङ्गालाल अलिकति पछि गिरफ्तार भए, जसलाई माघ 15 गते शोभा भगवतीमा हत्या गरिएको थियो। यस घटनापछि एउटा नयाँ चेतनाको लहर आयो र पुष्पलालहरूले यो इतिहासमा कहीँ पाइँदैन र के देखिन्छ भने 98 सालमा नेपाल प्रजातान्त्रिक सङ्घ भनेर जसले बनाउन सक्यो त्यो प्रजातान्त्रिक सङ्घ बनाउने चेतनाले नै हुनपर्छ कि नेपालमा राणा शासन मात्रै फाल्ने होइन, गणतन्त्र नेपाल चाहिन्छ, डेमोक्रेटिक नेपाल चाहिन्छ, प्रजातान्त्रिक र गणतन्त्र हुनुपर्छ, प्रजातान्त्रिक गणतन्त्र नेपाल चाहिन्छ भनेर एउटा पर्चा छरिएको थियो। तर कसले लेख्यो कसले छर्यो भन्ने कुरा चाहिँ कतै उल्लेख भएको पाइँदैन। यदि अनुमान गर्ने हो भने त्यस बेलाको चेतनाको हिसाबले अनुमान गर्दा पुष्पलाल बाहेक अरू को होला त भन्ने कुरा, त्यसको चर्चा त्यति बेर भएन, नहुँदै नहुँदै त्यति बेर गर्ने कुरा भएन, पछि त्यस्तै भयो होला। र पछि भारतमा ब्रिटिसहरू लखेटिएका थिए, चिनमा कोमिन्ताङ लखेटिने स्थितिमा पुगेको थियो, यता भारतमा लखेटिने स्थितिमा पुगेका थिए। यस्तो बेलामा 1948 अथवा 2004 साल 47-48 भारत स्वतन्त्रता सङ्ग्रामको सफलतासँगै चिनिया क्रान्तिको सफलताको बिन्दुमा पुग्न लागेसँगै नेपालमा एक खालको नयाँ जागरण आयो र त्यो जागरण वर्गीय चेतनाको रूपमा विराटनगरका मजदुरहरूले 3 सालको अन्त्यबाट सुरु गरेको मजदुर आन्दोलन, त्यस आन्दोलनमा त्यो प्रकट भयो मजदुर आन्दोलनबाट र त्यो आन्दोलन 4 सालको सुरुमा निकै चम्किएको थियो। त्यस मजदुर आन्दोलनले, त्यस मजदुर आन्दोलनको सन्दर्भमा मजदुर सङ्गठन जन्मियो। मजदुर सङ्गठनको जन्म कहिले मान्नुहुन्छ तपाईँहरू?
3 साल फागुन 21।
3 साल फागुन 21 हो। 3 सालको अन्त्यमा मजदुर सङ्गठन जन्मियो विराटनगरबाट, विराटनगरको मजदुर आन्दोलन। एकातिर यो एउटा वर्गीय आन्दोलन, मजदुर आन्दोलन, ट्रेड युनियन मुभमेन्ट सँगसँगै यो राजनीतिक आन्दोलन जस्तो पनि थियो। तर त्यो आन्दोलनले नै सबै सफलता प्राप्त गर्न सम्भव थिएन। त्यो आन्दोलनका आन्दोलनकारी नेताहरू मनमोहन अधिकारी र पछि वामपन्थीहरूले मजदुर आन्दोलनको श्रेय लिने भए भनेपछि बीपी कोइरालाहरूले ल त्यहाँ मजदुर आन्दोलनमा सहभागी हुन जाऊ भनेर गिरिजाप्रसाद कोइरालालाई पनि पठाए र गिरिजाप्रसाद कोइराला पनि आए। त्यसै बेला हो मनमोहन अधिकारीको सङ्गतमा म कम्युनिस्ट भएको थिएँ भनेर गिरिजाप्रसादले भनेको कुरा त्यही हो। मनमोहन अधिकारीको सङ्गतमा त्योभन्दा अगाडि नै बनारसमा भेट हुँदैखेरि मनमोहन अधिकारीको सङ्गतमा गिरिजाप्रसाद कोइराला कम्युनिस्ट भएका थिए। पछि दाजुले बोलाएर त्यसरी कम्युनिस्ट हुनु हुँदैन भन्ने कुरा बीपी कोइरालाले सम्झाएपछि गिरिजाप्रसाद फेरि ए त्यसो पो रहेछ भनेर काङ्ग्रेस भएका थिए। र मजदुर आन्दोलन एउटा जनसङ्गठनको सुरुवात, जनसङ्गठन भन्दा पनि त्यसलाई वर्गीय सङ्गठन भनिन्छ, यद्यपि बृहत अर्थमा जनसङ्गठन भन्दाखेरि पनि हुन्छ, तर हामी जनवर्गीय सङ्गठन भन्ने गर्छौँ। जनसङ्गठन र वर्गीय सङ्गठन। हाम्रा सङ्गठनहरू जनसङ्गठन छन्, पहिलो वर्गीय सङ्गठन छन्, अनि जनसङ्गठन छन्, अनि पेसागत सङ्गठन छन् र सामुदायिक पनि जनसङ्गठन नै भनौँ। यस्ता सङ्गठनहरू छन् जसलाई हामीले संक्षिप्तमा जनसङ्गठन भन्ने गरेका छौँ। र 2004 सालमा अर्को प्रभावकारी सशक्त र आम्ने सामनेबाट राणा शासनलाई, यद्यपि राणा शासन विरोधको कुरा थिएन तर नारा चाहिँ राणा शासन विरोधी पनि लागेको थियो र उनीहरू दबेका थिएनन्। हामीले हाम्रा अग्रजहरूलाई धन्यवाद भन्नुपर्छ, उहाँहरूको प्रशंसा गर्नुपर्छ।
कि त्यो आन्दोलन अहिले पनि छँदैछ। रानी पोखरी के त्रिचन्द्र घण्टाघरभन्दा मास्तिरपट्टि के
तिनधारा पाठशाला।
तिनधारा पाठशाला, तिनधारा पाठशालाबाट सुरु भएको थियो र जयतु संस्कृतम भन्ने नाराका साथ अगाडि बढेको थियो। यो जयतु संस्कृतम पछि एउटा मुभमेन्टको रूपमा आयो र अहिलेसम्म पनि त्यसको खोज्ने हो भने कतै न कतै कोही न कोही त्यसमा सम्बद्ध आबद्ध मान्छे होला। अहिले पनि खोज्यो भने को छौ जयतु संस्कृतम भनेर कुनै पेपरमा विज्ञापन गर्ने भने हामी छौँ भनेर भेटिन सक्छ मान्छेहरू। जयतु संस्कृतम जे होस् त्यसको एउटा निरन्तरता रह्यो। जयतु संस्कृतममा कमलराज रेग्मी लगायतका अनेक व्यक्तिहरू थिए त्यसमा र ती जयतु संस्कृतमका नेताहरू वास्तवमा आन्दोलनका खट्ने, दुःख गर्ने त्यो धार तीबाट आएका नेतृत्वहरू त्यस धारमा थिए। अरू चाहिँ अलिक बढी दुःख नगर्ने तर टापटिप पार्ने, हाटुट पार्ने र पदहरू ओगट्ने, क्याप्चर गर्ने त्यस दिशातिर अलिक बढी गए। केशरजङ रायमाझीहरू यिनीहरू यो कब्जावालाहरू, यो जयतु संस्कृतवालाहरू होइन। पहिलो विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन, यद्यपि विद्यार्थीहरू लागे होलान्, कहिले कहिले विद्यार्थीहरूले केही भने होलान्, तर सङ्गठित रूपमा जयतु संस्कृतम भनेर जसरी आयो, यो पहिलो जनआन्दोलनको रूपमा, जनसङ्गठनको रूपमा र जनआन्दोलनको रूपमा पनि यो उठेको थियो। त्यसभन्दा अगाडि जनआन्दोलनको रूपमा उठ्न सकेन। यद्यपि 97 साल मङ्सिर 13 गते गङ्गालालले इन्द्रचोकमा भाषण गर्नुभएको थियो, तर त्यसले आन्दोलनको रूप लिन सकेन। एउटा भाषणको रूपमा नै त्यो सुरु पनि त्यहीँ भयो, अन्त्य पनि त्यहीँ भयो। त्यसपछि त्यस्तो भाषण त्यस जमानामा कसैले पनि गरेन, अर्को भाषणको आयोजना पनि भएन र विद्यार्थी आन्दोलन यसरी सुरु भयो जयतु संस्कृतमबाट। विद्यार्थी आन्दोलनले 7 सालको आन्दोलनमा विद्यार्थीहरूको भूमिका, मजदुरहरूको भूमिका अत्यन्तै राम्रो रह्यो र ग्रामीण क्षेत्रमा किसानहरूको भूमिका राम्रो रह्यो। ग्रामीण क्षेत्रहरूमा किसानको र सहरी क्षेत्रमा मजदुरको र विद्यार्थीहरूको विद्यालयहरूमा विद्यार्थीहरूको भूमिका आन्दोलनमा सक्रिय रह्यो। त्यसकारण 7 सालको आन्दोलनमा जनसङ्गठनको प्रारम्भिक अवस्था अथवा सङ्गठन निर्माणको प्रारम्भिक अवस्था त्यसतिरको इन्डिकेसन त्यो भएको थियो। 2008 सालमा, 2008 साल कार्तिक 25 गते मोहन शमशेरलाई हटाइसकेपछि, प्रधानमन्त्रीबाट हटाएपछि कार्तिक 26 गते मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए र त्यसपछि केही समयपछि नै कम्युनिस्ट पार्टीमाथि सम्भवतः माघको दोस्रो तेस्रो हप्तातिर होला उनी 4 गतेदेखि 11 गतेसम्म भारत भ्रमणमा गएका थिए। त्यस भ्रमणमा उनले नेपालको उत्तरी सिमानामा दक्षिणका 17वटा सैन्य चेकपोस्ट राख्ने सम्झौता गरे र यस्ता अनेक कामहरू गरेका थिए। दिल्ली सम्झौताका बेला नेपालमा प्रधानमन्त्री वा सरकार परिवर्तन भारतको कन्सेन्टमा गरिनेछ भन्ने मौखिक सहमति, जेन्टलम्यान एग्रिमेन्ट भन्छ, त्यस्तो सहमति भएको हुनाले मोहन शमशेरलाई हटाएर मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउँदा कसलाई, मातृकालाई बनाऊँ कि बीपी कोइरालालाई बनाऊँ कि कसलाई बनाऊँ भनेर त्रिभुवनले सोद्धा नेहरूको पत्र आएको थियो, अहिलेको अवस्थामा मातृकालाई बनाउनु उचित हुन्छ भन्ने लिखित निर्देशन आएको थियो। अहिले सुन्दा पनि शरम लाग्छ। तर फेरि पनि तिनका सन्तान भनेको पोलिटिकल सन्तानहरू त्यही लाइनमा छन् है, फेरि जहाँको त्यहीँ बिँडो थामेकै अवस्थामा छन्। अब त्यो अवस्थामा, प्रतिबन्धित अवस्थामा युवाहरूको सङ्गठन, महिलाको सङ्गठन, किसानको सङ्गठन, मजदुरको सङ्गठन, विद्यार्थीको सङ्गठन आदि यी जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू नेपाल कम्युनिस्ट पार्टीले बनायो। नेपालमा जनवर्गीय सङ्गठनहरूको, पेसागत सङ्गठनहरूको निर्माण परिचालन गर्ने कामको सोच, अगुवाई, नेतृत्व वा व्यवहारिक रूपमा त्यसलाई परिणत गर्ने काम कम्युनिस्ट पार्टीले गरेको थियो। त्यो समयको आवश्यकता पनि हो, त्यो चेतनाको उन्नत चेतनाको परिचायक पनि हो, चेतनाको उन्नत स्तर पनि हो त्यो कि त्यस चेतनाले जनसङ्गठनहरू निर्माण गर्यो र प्रतिबन्धित भएको कारणले पनि यी सङ्गठनहरू बनाउनु पर्यो। यी सङ्गठनहरू निर्माण गरिसकेपछि किसान आन्दोलन, विद्यार्थी आन्दोलन, मजदुर आन्दोलन आदि विभिन्न खालका आन्दोलनहरू हुने गरे र त्यसपछि 8 साल अन्तिमतिरका अथवा खास गरी 9 सालका किसान आन्दोलनहरू, मध्य तराईका, पूर्वी तराईका किसान आन्दोलनहरू, ती आन्दोलनहरूको उद्गम थियो कम्युनिस्ट पार्टी र भूमिगत रूपमा त्यसले खुल्ला गठन गरेका जनवर्गीय सङ्गठनहरू, तिनीहरूको तत्वावधानमा आन्दोलनहरू आयोजना भएका थिए। नेपालको इतिहासमा यसरी जनवर्गीय सङ्गठनहरू, आजकल एउटा शब्द छ बडो हानिकारक ढङ्गले एमालेका विरुद्ध प्रयोग गरिने शब्द, आलोचनात्मक चेत भन्ने। पार्टीभित्र रहेर पार्टीको विरोध गर्यो भने त्यसलाई आलोचनात्मक चेत, त्यो सचेत मान्छे, त्यो चाहिँ अलिकति बुद्धि भएको विद्वान, किनभने उसँग आलोचनात्मक, यो एमाले जनहरू नेता पनि पार्टीको विरोध गर्दैन, दब्बु छन्, कार्यकर्ता पनि त्यस्तै छन्। केही केही मान्छे थिए जो आलोचनात्मक चेत भएका बुद्धिजीवीहरू थिए, सधैँ पार्टीको विरोध गर्ने, त्यो खालको एउटा भाष्य तयार भएको थियो, आलोचनात्मक चेत भन्ने। चेत होइन, दुर्बुद्धि हो, पार्टीका विरुद्ध सधैँ बकवास गरेको छ, बकवास गरेको छ भन्ने आलोचनात्मक चेत। त्यस अर्थमा होइन, आलोचनात्मक चेत प्रतिक्रियावाद विरुद्धको, सत्ता विरुद्धको आलोचनाको चेत, विरोधको चेत, विरोधको हिम्मत, त्यो आँट कम्युनिस्ट पार्टीले गर्थ्यो र कम्युनिस्ट पार्टीका जनवर्गीय सङ्गठनहरूले गर्थ्यो। 8 सालपछि समग्र राजनीतिक आन्दोलन कङ्ग्रेसले के गर्यो? कङ्ग्रेसको हिस्ट्री त्यस बेलाको के हो? 8 सालपछिको कङ्ग्रेसको हिस्ट्री के हो भन्दा मातृका प्रसाद कोइराला र बीपी कोइरालाका बिचको लडाइँ, पदको लडाइँ बाहेक काङ्ग्रेसको हिस्ट्री के छ? काङ्ग्रेसको केही पनि हिस्ट्री छैन। मातृका प्रसाद कोइरालालाई 9 सालमा फेरि लखेटे, 9 साल साउनमा लखेटे, 10 अनि उसले त्रिभुवनले आफ्नै हातमा शासन लिए। अलिक पछाडि फेरि मातृकाको हातमा शासन सुम्पिए। कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध निरन्तर रह्यो र पछि टङ्कप्रसाद आचार्य आएपछि मात्रै 13 सालमा बल्ल यस बिचमा अन्तरिम सूर्यबहादुर कि को पनि बन्यो, अनि फेरि त्रिभुवनले लिए। त्रिभुवनको मृत्युपछि महेन्द्रले लिए, महेन्द्रले लिएपछि टङ्कप्रसाद आए, टङ्कप्रसाद आएपछि बल्ल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुकुवा भयो। यो अवधि कम्युनिस्ट पार्टीको नेतृत्व, वैचारिक नेतृत्व, तर खास रूपमा जनवर्गीय सङ्गठनहरूले आन्दोलन धाने, आन्दोलनको काम गरे, सङ्गठनको काम गरे। यसै बिचमा 8 साल कार्तिक 20 गते विद्यार्थी चिनिया काजीको बीपी कोइराला गृहमन्त्री भएका बेला न्यु रोडमा विद्यार्थीहरूको एउटा सानो जुलुस थियो, त्यसमा प्रहरीले गोली चलायो। त्यो शान्तिपूर्ण थियो, केही पनि थिएन, त्यो शान्तिपूर्ण जुलुस। त्यसमाथि गोली चलाएर 20 वर्षको कलिलो युवा, 20 वर्षको पनि थिएन के हो, चिनिया काजीको हत्या गरेका थियो। कङ्ग्रेसको इतिहास सङ्घर्षको इतिहास रहेन, जनताका निम्ति काम गरेको इतिहास रहेन, जनताका सवालहरूमा आवाज उठाएको इतिहास रहेन, सत्ताको लुछाचुडीको इतिहास रह्यो। भन्दा कङ्ग्रेसलाई चित्त दुख्छ। चित्त दुख्यो भने कङ्ग्रेसले अब उपरान्त जनताका विषयमा प्रश्न उठाउन थालोस्, चिन्ता गर्न थालोस्, ती विषयमा छलफल थालोस्, देशको बारेमा थालोस्। कङ्ग्रेसको इतिहास राष्ट्रियताको सवालमा 2003 सालमा काङ्ग्रेस पार्टी गठन गर्दा अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस भनेर अखिल भारतीय काङ्ग्रेस गठन गर्यो। नेपाली कङ्ग्रेस पहिले गठन भएको होइन, अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस 3 सालमा गठन भयो। गणेशमान सिंह जेल फोडेर भद्रगोल जेलबाट गइसकेपछि अनेकको 4 सालको सम्मेलनमा साइनबोर्ड हेर्दैखेरि के लेख्या यो अखिल भारतीय नेपालीहरूको हो कि कसको, यो ब्यानर हटाऊ भनेर गणेशमानले, उनी त प्रजा परिषदको क्याडर, गङ्गालालको साथी, धर्मभक्त माथेमा जस्ताको साथी, त्यसो भएर गणेशमानमा त्यो स्पिरिट थियो। त्यसकारण 97 सालको आन्दोलनमा काङ्ग्रेस र काङ्ग्रेसका पूर्वज अग्रजहरूको कुनै हात छैन। तपाईँहरूलाई एउटा बताउँ, कुनै हात छैन। 7 सालको आन्दोलनको व्याख्या अहिले म नगरौँ, समय हामीसँग छैन। यस्तो बेलामा नेपाल कम्युनिस्ट पार्टी मात्रैले राष्ट्रियताको सवाल फ्रम the very beginning, मैले 3 सालमा काङ्ग्रेस गठन हुँदाको कुरा गरेँ, 6 सालमा बीपी कोइरालाले नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन, त्यसकारण यसलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनु हुँदैन भनेर पठाएको तार, संयुक्त राष्ट्रसङ्घलाई लेखेको पत्र, यसलाई शेष भारतबाट अलग गर्ने षड्यन्त्रका विरुद्ध साम्राज्यवादी षड्यन्त्र हो, यो औपनिवेशिक षड्यन्त्र हो, त्यसकारण नेपाललाई बाँकी भारतमा मिसाउनुपर्छ भन्ने कङ्ग्रेस स्थापनाको उद्देश्य। त्यस उद्देश्यमा सुवर्ण शमशेर, महावीर प्रसाद शमशेर, महावीर शमशेर आदि विभिन्न शमशेरहरूले त्यस बेलाको जमानामा विचार गर्नुहोस्, 2005 सालमा 1 करोड रुपियाँ काङ्ग्रेस पार्टीलाई दिएका थिए र काङ्ग्रेस पार्टीलाई आफ्नो पोलिसीमा हिँड्नका लागि 1 करोडमा किनेका थिए उनीहरूले। त्यसकारण उनीहरूले भनेका मान्छेहरूको बहुलताका साथ काङ्ग्रेस पार्टी, म नाम लिन चाहन्न अहिले, मूर्धन्य नेताहरू हुनुहुन्छ, ती नेताहरू 1 करोडमा उनले किनेका थिए। अब सुवर्ण शमशेर काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, पार्टीलाई दिनुभयो भन्न सकिन्छ, ठिक हो, पार्टीलाई दिनुभयो, तर त्यस बेलाको करोड काठमाडौँ सिँगै किन्थ्यो होला। मैले अहिले के भने सुन्नु नि, कङ्ग्रेसले कहिल्यै पनि राष्ट्रियताको प्रतिनिधित्व गरेर लडेन, लोकतन्त्रको प्रतिनिधित्व गरेर, तपाईँहरूलाई बताउँ, लोकतन्त्रको प्रतिनिधित्व गरेर काङ्ग्रेसले नेतृत्व गरेन। राष्ट्रिय मेलमिलाप भनेर भारतमा बस्न नसकेपछि, बस्न नदिएपछि बीपी कोइराला नेपाल आउँदा राष्ट्रिय मेलमिलाप भन्ने नारा दिए पनि मेलमिलाप कोसँग थियो भन्दाखेरि प्रतिक्रियावादी निरङ्कुश राजासँगको मेलमिलाप थियो, जनतासँगको होइन। पुष्पलालले मिलेर सङ्घर्ष गरौँ र राजाको निरङ्कुश तन्त्र हटाउँ, पञ्चायत हटाउँ भन्दाखेरि बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप गर्न, जनमेलमिलाप गर्न, आन्दोलनकारी मेलमिलाप गर्न, जनपक्षीय मेलमिलाप गर्न, राष्ट्रिय मेलमिलाप गर्न अस्वीकार गर्नुभयो। इतिहास साँची छ, दस्तावेज साँची छन्। पुष्पलालले भनेको मात्रै होइन, बीपी कोइरालाले खुदै भनेका कुराहरू लिखित रूपमा छँदैछन्। उहाँले आन्दोलनका लागि मेलमिलाप गर्न चाहनु भएन, संयुक्त आन्दोलन गर्न चाहनु भएन, राजासँग आत्मसमर्पण गरेर त्यसलाई राष्ट्रिय मेलमिलाप भन्नु। उहाँले गरेको मेलमिलाप होइन, आत्मसमर्पण हो। त्यसलाई एउटा सुन्दर नाम दिनु, सुन्दर नाम। हाम्रो समाजमा त्यस्तो खुब चलन छ, मान्छे मऱ्यो भने स्वर्गवास भयो भन्छ, स्वर्गवास भयो भने त राम्रो भयो नि त, तर स्वर्गवास भयो भएन त्यो आफ्नै ठाउँमा छ। तर हामी मर्दाखेरि मरे मरे नभनेर स्वर्गवास भए, परमधाम जानुभयो, यो मरेकोलाई स्वर्गवास गए भने जस्तै हो बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप। यो राष्ट्रिय मेलमिलाप राजासँगको जनविरोधी साँठगाँठ थियो, कम्युनिस्ट विरोधी साँठगाँठ थियो। एक दिन बिहानै उठ्दा राजा र म मिलेनौँ भने देशभरि राता झन्डा फहराएका हुनेछन्, बिहान उठ्दा राता झन्डा फहराएका हुनेछन्। त्यसकारण राजा राज्य शक्तिका प्रतीक राजा हुन्, जनशक्तिको प्रतिनिधि म हुँ, जनताको प्रतिनिधि। जनता र राजा मिल्ने भनेको म र राजा मिल्ने हो भन्ने व्याख्या सोझै उनको थियो। नेपाली काङ्ग्रेस मिल्ने पनि होइन, बीपी कोइराला र राजा, राजा र मेरो गर्दन जोडिएको छ भनेर बीपी कोइराला भन्थे। जनतासँग बीपी कोइरालाको गर्दन कहिले जोडियो त्यो देख्न पाइएन, भनेको सुन्न पनि पाइएन। नेपाली जनताको भविष्यसँग मेरो इज्जत जोडिएको छ, भविष्य जोडिएको छ भनेको सुन्न पाइएन। नेपालका राजनीतिक दलहरूसँग मेरो सहकार्य हुन्छ, लोकतान्त्रिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग मेरो एकता हुन्छ भन्ने कुरा कहिले पनि बीपी कोइरालाजीको मुखबाट सुन्न पाइएन। प्रसङ्गवश आएको कुरा यो, मैले बीपी कोइरालाको यहाँ विरोध गरिरहनु पर्ने केही छैन, प्रसङ्गवश आउँदाखेरि चर्चा गरे मात्रै हो। यो बीपी कोइरालाजीको मूल्याङ्कन पनि होइन, उहाँको सम्मान बहुत राम्रो छ, भइरहोस्। कोही कोही मान्छे यस्तो भाग्यमानी हुन्छ जे गरे पनि सम्मान हुन्छ, उहाँ पनि त्यस्तो भाग्यमानी मान्छे हो, उहाँको भाग्य पनि फलोस् फुलोस्। तर यो पार्टी, यो आन्दोलन हावा हुरी हुन्डरी आदि तुफान चक्रवात अनेकले उखेल्न खोजेर, माड्न खोजेर, फाड्न खोजेर, अनेक भैँसलाहरूले भत्काउन खोजेर नसकेर यहाँ आइपुगेको छ। राष्ट्रिय झन्डाको गीत गाउँदा भन्छ नि, यो जन्मिँदै जगतमा अनेक प्रहार आए, के भन्छ, यो जन्मिँदै जगतमा नै होला होइन। यो कम्युनिस्ट पार्टी जन्मिँदैखेरि यसका विरुद्ध अनेक प्रहार आए, अनेक प्रहार आए। ती प्रहारहरूसँग जुझ्दै अहिलेसम्म पनि प्रहारहरू आएका आएछन्, जुधेको जुधैछ, जुझ्दै लड्दै उठ्दै एकछिन हरायौँ भन्छन्, फेरि उठेर यो आएको छ र यो सफल हुँदै गएको छ। यस्तो बेलामा हाम्रो पार्टीमा एउटा डिबेट चलेको थियो। हाम्रो पार्टीलाई एउटा लिखुरे पार्टी बनाउने चिन्तन प्रवृत्ति थियो। लिखुरे पार्टी बनाउने, त्यो भनेको वाम मोर्चा, वाम मोर्चा बनाएर जानुपर्छ। एकजना मान्छे घर बसिया छ, उसलाई ल्याएर मोर्चा बनाउने उसँग, अर्को एउटा कुन कन्दारामा कतातिर छ उसलाई ल्याएर मोर्चा बनाउने र अनि त्यो मोर्चाबाट के के नहुन्छ जस्तो मास आफूले जम्मा गर्ने, दामासाईले मान्छे ल्याउने दामासाई परेन, भाषण गर्ने दामासाई, समयको बिलो लगाइने, ठ्याक्कै बराबर तौलिएर सुन जोख्ने तराजुले तौलिएर समय बाँड्नुपर्ने बोल्नका लागि, बोलाएर ल्याएर आसन ग्रहण छुटाउन नपाइने, अनि त्यसरी आन्दोलन सफल बनाउँछु भन्ने यो खालको एउटा चिन्तन। हामीले त्यस बेला त्यो चिन्तन होइन, हामीसँग यति धेरै वर्ग छन्, पेसा छन्, समुदाय छन्, व्यवसाय छन्, ती जनतालाई त्यो त्यो ठाउँमा सङ्गठित गरेर त्यस ठाउँबाट हामी ती सङ्गठनहरूको एउटा मोर्चा बनाउन सक्छौँ, जसलाई यथार्थमा भन्ने हो भने एकजना मान्छेको जनमोर्चा हुन्छ, एकजनाले राखेको छ। हामी यत्रो यहाँ यत्रा सङ्गठनका जनमोर्चा यहाँ छौँ, एकजना मान्छे जनमोर्चा, राष्ट्रिय जनमोर्चा, एकजना मान्छे राष्ट्रिय जनमोर्चा। हाम्रो पार्टीमा त्यही नीति लिन खोजेको थियो र त्यस्तै राष्ट्रिय जनमोर्चासँग एकता गरेर मोर्चा, राष्ट्रिय संयुक्त मोर्चा बनाएर आन्दोलन गर्ने भन्ने एउटा कहिले कहिले आवधिक रूपमा आन्दोलनका लागि सहकार्य गर्नुपर्ने हुनसक्छ, कहिले कहिले आन्दोलनका लागि मोर्चा भन्नुपर्ने हुनसक्छ, बनाउनु पर्ने हुनसक्छ, तर पर्मानेन्ट मोर्चा होइन। पर्मानेन्ट मोर्चा जनमोर्चा हुन्छ, हाम्रो मोर्चा हुन्छ, राष्ट्रिय मोर्चा हुन्छ, जहाँ जनताका विभिन्न वर्ग, समुदाय, तबका, तहहरू समेटिएका छन्, विभिन्न पेसा व्यवसाय समेटिएका छन्, अनेक पक्षहरू, सामाजिक जीवनका सम्पूर्ण पक्षहरू, वर्गहरू, तह तबकाहरू समेटिएका छन्। त्यस्ता सङ्गठनहरूको मोर्चा। त्यसकारण हामीले यो अहिले के भनेका छौँ, हामीले
जनसङ्गठन समन्वय संयन्त्र।
जनसङ्गठन समन्वय संयन्त्र, यो ठिक छ। यो एउटा जनमोर्चा हो, यो एउटा राष्ट्रिय जनमोर्चा हो, जसको नेतृत्व र समन्वय, यो समन्वय भनेको के हो भन्दादेखि नेकपा एमाले नेतृत्व गर्छ, एमाले वैचारिक हिसाबले नेतृत्व गर्छ, एमालेका कार्यकर्ताहरूले यसलाई लिड गर्ने हो, एमालेको विचार उद्देश्य गन्तव्यमा एमाले तय गरेको बाटोमा यो चल्ने हो र आवश्यक मात्रामा साङ्गठनिक स्वाधीनता, साङ्गठनिक स्वायत्तताका साथ चल्ने हो, आवश्यक मात्रामा। फेरि यो चाहिँ के भने कटी पतङ्ग भएर मैले त धागो चुँडो हल्लिँदै हल्लिँदै कति गएर झर्छु भन्न चाहिँ पाइँदैन, त्यो स्वतन्त्रता हुँदैन। यो गन्तव्यतर्फै जानुपर्छ, त्यही गन्तव्यमा, त्यही उद्देश्यमा, त्यही बाटोमा, तिनै नीतिका साथ अगाडि हिँड्नुपर्छ हाम्रा जनसङ्गठनहरू। होइन भने बाजा एकातिर, गीत अर्कैतिर, नाच अर्कातिर, थपडी अर्कातिर, के होला? शास्त्रीय धुनमा यता बजाएको छ, यता झ्याउरे नाचिराखेको छ, उता अर्को कता बजाइराखेको छ, के हुन्छ हालत? अनि थपडी चाहिँ 1 2 3 4 भने जसरी फरक फरकले फरक फरक तालले के हुन्छ हालत आन्दोलनको? त्यसकारण हाम्रो आन्दोलन एकीकृत आन्दोलन र यो हाम्रो राष्ट्रिय जनमोर्चा, यो राष्ट्रिय जनमोर्चाको संयोजन नेकपा एमाले गरेको छ र यो संयोजनको आज तपाईँहरू यहाँ यसरी बैठक गर्दै हुनुहुन्छ। के बैठक हो भन्दा मैले बुझेको बैठक यो हो। यसको कारणमा एमाले एक्लै केही पनि हुँदैन। सरकारले कुनै काम गर्छु भन्दाखेरि प्रधानमन्त्री फेरियो भने सरकार परिवर्तन भन्छौँ हामी, प्रधानमन्त्री नै मात्रै सरकार हुन्छ त भन्दा प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर पिएन पालेसम्म राज्य हुन्छ। राज्यको तर्फबाट आफ्ना आफ्ना ठाउँका भूमिका पुरा गरेका हुन्छ। अर्थमन्त्रीले अर्थ मन्त्रालयको, अर्थ सचिवले अर्थ सचिवको, अर्काले अर्काको, डाइरेक्टरले कुन कुन विभागको डाइरेक्टर हो उसले आफ्नो विभागको, अर्काले अर्काको, संस्कृतिवालाले संस्कृतिको, साहित्यले साहित्यको, कलाले कलाको, उद्योगले उद्योगको, व्यापारले व्यापारको, कृषिले कृषिको, पर्यटनवालाले पर्यटनको, हरेक क्षेत्रमा आफ्नो आफ्नो ढङ्गले काम गरेका हुन्छन् र समग्रतामा राष्ट्रिय विकासका निम्ति, राष्ट्रिय सुशासनका निम्ति, राष्ट्रिय शान्ति सुव्यवस्थाका निम्ति, राष्ट्रिय कानुनी राजका निम्ति त्यो सबै के भने नेसन वाइड हुन्छ। त्यसरी एउटा अभियान चल्या हुन्छ, एउटा राज्य सञ्चालन भएको हुन्छ।
एउटा राज्य स्थापित, सञ्चालन, परिचालन भएको हुन्छ र त्यसका आफ्ना कामहरू त्यसले गरेका हुन्छ। अहिले पार्टीको दुईटा भूमिका छ यति बेला। एकातिर हामी सरकारमा पनि, सरकारमा कति सहभागी छौँ त्यो छोडिदिनुहोस्, केही अर्थ छैन। कति सहभागी छौँ त्यसको धेरै महत्त्व छैन, तर हामी सहभागी छौँ त्यसको अर्थ छ। हामीले बनाएको सरकार हो त्यसको अर्थ छ। हाम्रा नीतिअनुसार चल्ने सरकार हो, चल्नुपर्छ त्यो सरकार हो। त्यस कारण हामीलाई यसको सरोकार छ, यसको रचना हामीले गरेका हौँ। त्यसर्थ किन हामीले प्रधानमन्त्री हामीलाई चाहिँदैन, तपाईँले लिनुहोस् किन भने? हामीसँग अत्यन्तै ठुलो सङ्ख्या थियो, तर पनि हामीले किन भने? तपाईँहरूले एउटा कथा सुन्नुभएकै होला, एउटा बच्चालाई लिएर दुईटी महिलाको झगडा सुन्नुभएकै होला। मेरो बच्चा भन्ने उसले पनि, मेरो बच्चा भन्ने उसले पनि। न्यायालय कुरो पुग्यो, न्यायाधीशले यसलाई सोद्धा पनि मेरो बच्चा, उसलाई सोद्धा पनि मेरो बच्चा, कसलाई दिउँ त यो, मलाई देऊ ऊ पनि, मलाई देऊ ऊ पनि, मेरो बच्चा म कहाँ छोड्छु? अनि न्यायाधीशले भने बाहिरबाट आरी मगाऊ। किन मान्छेले बुझेन, आरा चिर्ने आरा मगाऊ भनेपछि मगाए, बच्चा यहाँ सुताऊ, सुताऊ, ल दुई फ्याँक गरिदेऊ, दुई फ्याँक गर आधा आधा बाँडिदेऊ भनेपछि एउटी कराई, आधा भए पनि म मेरो छोरो लिएरै छोड्छु भनेर एउटी कराई। अर्कीले भने होइन होइन होइन, यो उसैको छोरो उसैको छोरो उसैलाई देऊ, यो यसलाई चिर्नु चाहिँ हुँदैन, मार्नु चाहिँ हुँदैन, यो उसैको छोरो, मैले दाबी छोडेँ मेरो होइन, उसैको हो, उसैलाई दिउँ, तर मार्नु हुँदैन, मैले दाबी छोडेँ भनेर एउटी कराई, बचाउँ बचाउँ भनेर नचिर नचिर भनेर कराई। अनि न्यायाधीशले भन्यो हो छोरा यसको चाहिँ हो, चिरेर भए पनि आधी पाउँ भन्नेको छोरा होइन। जसले छोरा पाएको हुन्छ, जसलाई छोराको माया छ, उसले आफूले नपाए पनि अर्काले भए पनि जीवित होस् भन्ने चाहन्छ। हामीले जुन कोर्स परिवर्तन गराएका छौँ राष्ट्रिय राजनीतिको, त्यो हामी नै हुनुपर्छ भन्ने भन्दा पनि हामी नभए पनि अर्कालाई भए पनि केही छैन, किनभने यो कोर्सको रचनाकार हामी हौँ। त्यसकारण हामीले यस कोर्सलाई त्यही अनुसार रक्षा गरेर अगाडि जान्छौँ। कति हिस्सा भन्ने कुरा होइन नि त, हामी चिर्ने पक्षमै हुँदैनौँ त, सबै छोड्ने पक्षमा हुन्छौँ त, कान पनि काटेर मलाई दे भन्न भन्दैनौँ त, एउटा औँलो पनि काटेर दे भन्दैनौँ त। हामी बिल्कुल उदारताका साथ जान्छौँ, किनभने यो ठुलो पोलिटिकल गेम हो, यो मन्त्रीको बाँडफाँड आदि इत्यादि भन्दा माथिको कुरा हो। यो राष्ट्रिय राजनीतिक शक्तिहरूका बिचको मात्रै यो हात लडाउने खेललाई के भन्छ? पन्जा लडाउने। यो राष्ट्रिय शक्तिहरूका बिचको मात्रै पन्जा लडाउने खेल होइन, यो त्योभन्दा बाहिरसम्मको पन्जा लडाउने खेल। अलिक कमजोर ठानेरै बसेको थियो, झ्याप्प पारेपछि। त्यसकारण अब हामीले यसलाई जोगाएर लानु छ, एकातिर सफल बनाउनु छ, अर्कातिर सरकारलाई, अर्कातिर अहिले हामीले कत्रो मुस्किलले जोडजाम गर्नु परेको छ, सरकार जोडजाम गर्नु परेको छ। अन्त नभएको कुरा नेपालमा हुन्छ, अन्त अरूले नसकेको कुरा एमाले सक्छ, एमाले गर्छ, एमाले गर्छ। त्यो कुरा गर्छु भनेपछि हुँदो रहेछ। मैले धेरै ठाउँमा एउटा किस्सा सुनाउने गरेको छु जर्मनीको।
जर्मनी 16 टुक्रामा थियो, ब्याकवर्ड थियो। त्यस्तो अवस्थामा नित्सेले एउटा परिघटना छ त्यहाँ, त्यसलाई अहिले चर्चा नगर्ने। नित्सेले आफ्ना विद्यार्थीहरूलाई सोधे, कसले गर्छ अब? तिम्रो भाग्य लेखिदिने भगवान छैन, रहेन। अब जर्मनी 16 टुक्रामा बाँडिया छ, ससाना देशहरूले 16 टुक्रा यताको यतै लुछ्या छ, उताको उतै लुछ्या छ, त्यस्तो गरेको छ। एकीकरण कसले गर्छ? जर्मन जस्तो देश पछाडि परेको छ, त्यसलाई अगाडि कसरी बनाउँछ? यो गरिब छ, यसलाई सम्पन्न कसरी बनाउँछ? कमजोर लुते भएको छ, जसले पनि हेपेको छ, सानो देशले पनि हाम्रो एक हिस्सा खाइदिएको छ, कसले मजबुत बनाउँछ यसलाई? अनि नित्से, प्रोफेसर नित्सेको यस प्रश्नको जवाफमा एउटा ठिटो झिर्क उठ्यो। उठेकै थिए तिनीहरू, सडकको कुरा थियो, उठेकै थिए। अलिकति अगाडि सरेर उसले भन्यो, म गर्छु, म बनाउँछु, म छु यसका लागि भन्यो, हामी पनि साथमा छौँ भनेर अरू विद्यार्थीहरूले भने। त्यसले जर्मनीको इतिहासमा एउटा नयाँ युगको प्रारम्भ गर्यो त्यस घटनाबाट। भाग्य विधाताको निधन भयो। प्रोफेसर नित्सेले भाग्यका रचयितालाई मारिदिए। अब कसैले भाग्य दिँदैन, लेखिदिँदैन, आफै आफ्नो भाग्य लेख्नुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ। को बनाउँछु भन्दा नित्सेहरू अगाडि सरे। यो सनसनीपूर्ण ढङ्गले फैलियो। त्यही नित्से होइन, बिस्मार्क अगाडि सरे। त्यही बिस्मार्क भन्ने ठिटो पछि जर्मनीको शक्तिशाली चान्सलर भयो, जसलाई आइरन म्यान भनियो। उसले ती 16वटा टुक्रा भएको देशलाई पनि मिलायो, कमजोरलाई पनि बलियो बनायो, पछाडि परेकोलाई अगाडि पनि बढायो, गरिबलाई धनी पनि बनायो र जर्मनी एउटा सशक्त देशको रूपमा, यसै पनि ठुलो देश छँदै थियो युरोपको, सशक्त देशको रूपमा आयो। नेकपा एमाले आज कसले गरिदिन्छ होइन, म गर्छु भनेर, म गर्छु भन्न सक्नुपर्छ। कसले बनाउँछ भन्दा मैले बनाउँछु भन्न सक्नुपर्छ। एमालेको हरेक नेता, हरेक कार्यकर्ताले I can do and I will do त्यो भावना राख्नुपर्छ र एमालेका नेताहरूले, कार्यकर्ताहरूले बनाउनुपर्छ। एमालेका नेता कार्यकर्ता भनेको पार्टीका कार्यकर्ता मात्रै होइन, जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनका अथवा मैले अघि भने समाजका विभिन्न वर्ग, पेसा, तह, तबका, समुदाय सबैका विभिन्न सङ्गठनको मोर्चा, जो राष्ट्रिय मोर्चा हो, जो राष्ट्रिय जनमोर्चा हो। यो राष्ट्रिय जनमोर्चाको इफेक्टिभनेस, कामको इफेक्टिभनेस, यसको सङ्गठनात्मक विस्तारको इफेक्टिभनेस, प्रभावकारिता, यसको सुदृढीकरणको प्रभावकारिता, यसको विस्तार, सुदृढीकरण र गतिशीलता। एकातिर सङ्गठन विस्तार हुनु पर्यो, तपाईँहरू हरेकका सङ्गठन विस्तार हुनु पर्यो। जहाँ तपाईँको वर्ग छ, जहाँ तपाईँको समुदाय छ, जहाँ तपाईँको पेसागत साथीहरू छन्, जहाँ तपाईँका व्यावसायिक साथीहरू छन्, जहाँ तपाईँको समुदायका साथीहरू छन्, त्यहाँ तपाईँ पुग्नुभएको छ कि छैन, कोही बाँकी छ कि छैन। तपाईँले अन्तिम व्यक्तिसम्म पुग्नुपर्दछ जो तपाईँको समुदायको, तपाईँको वर्गको हो। त्यो अन्तिम व्यक्तिसम्म तपाईँ पुग्नुपर्दछ र अन्तिम व्यक्तिसम्मलाई सङ्गठित गर्नुपर्छ, उसलाई सचेत गराउनुपर्छ र सङ्गठनलाई सुदृढ गर्नुपर्छ र गतिशील बनाउनुपर्छ चलाइमा। अनि अनेक खालका चाहिँ अस्वस्थ अराजनीतिक, राजनीतिभित्र अराजनीतिक र अपराधिक गतिविधि हुन्छन्, लोकतन्त्रभित्र अलोकतान्त्रिक गतिविधि हुन्छन्। नेकपा एमाले गरेर हेर्नु बस्यो, केही भएको हो कि नभएको हो कि, थाहा पाएको हो कि होइन कि, लाटाले पापा हेरे भन्छ नि, पापा हेरे जस्तो गरेर एमाले हेरेर बस्यो। त्यस्तो हुनु हुँदैन। एमाले अटोमेटिक सिस्टममा चल्ने ठुला नीति त प्रतिपादित छँदैछन्, ठुला नीति भइसकेपछि प्रतिवाद प्रतिकार त्यसमा तत्काल उत्रिने त्यो राख्नुपर्छ। र अहिले हाम्रो चरण भनेको अर्कोतिर सङ्गठन विस्तार, सुदृढीकरण र गतिशीलता, यस विधिबाट जाने। र अर्को निर्वाचन के हुनुपर्छ त? नेकपा एमाले फेरि हामी हाम्रा साथीहरूलाई लिएर साथै लिएर चलाउन ठिक छ, साथीहरूलाई साथै लिएर चलाउन, तर साथीहरूलाई साथै लिनका लागि बहुमत नल्याएर बस्नुपर्छ। हामीले बहुमत ल्याउनु पर्दैन, बहुमत ल्याउनु पर्छ, बहुमत ल्याउन सकिन्छ। नेकपा एमाले र माओवादी मिल्दा हाम्रो बहुमत आएको थियो चुनावी तालमेल गर्दा। तालमेल गर्दा आउँछ भने एक्लै किन आउँदैन? जनताको भोट धेरै लिएपछि किन आउँदैन धेरै भोट? त्यसर्थ हाम्रो साथीहरू यस कुरामा सजगता हुनु पर्यो, यस कुरामा जागरुकता हुनु पर्यो, यस कुरामा सक्रियता हुनु पर्यो। आफ्नो सङ्गठनमा आफ्नो समुदायसँग वर्गसँग सम्बन्धित व्यक्ति कोही छुट्नु भएन। सङ्गठित गरौँ, परिचालित गरौँ। एकपल्ट सदस्यता लियो, घर बस्यो, कहीँ गतिविधि छैन, केही पनि छैन, न आर्थिक दायित्व, न साङ्गठनिक दायित्व, न राजनीतिक दायित्व, न आन्दोलनको दायित्व। अब त हुँदा हुँदा भोट दिने पनि दायित्व छैन पार्टी सदस्य, भोट दिने पनि दायित्व नभएको पार्टी सदस्य हुन्छ। राष्ट्रिय जनमोर्चा भन्यो, तीन गाम सुकाएको कर्कलो जस्तो छ, कसरी राष्ट्रिय जनमोर्चा हुन्छ? त्यस कारण त्यो तेज तरार धारिलो हुनु पर्यो। डन्डा हो भने पनि त्यो मकैको ढोड जस्तो होइन, कटबाँसको जस्तो हुनु पर्यो दह्रो। पानी हो भने पनि त्यो पोखरीको तालको जस्तो होइन, छाँगा छहराको पानी जस्तो हुनु पर्यो, छङ छङ बग्ने खालको। एकछिन पनि अवरोध हुनु, एकछिन पनि गतिहीनता हुनु हुँदैन एमाले। ज्यान एमालेको यत्रो छ, भोटहरू यति हेर्नुहोस् त, ज्यान अनुसारको भोट 9 लाख सदस्य भने 9 लाख 9 3 27 लाख भोट के भएको थियो? एउटा पार्टी सदस्यसँग जम्मा दुईवटा भोट रहेछ,
त्यही भएर एक दिनमै दुई भोट थप्नु पऱ्यो।
थप्ने पो भने त, भइराखेकोमा थप्ने भने त, ल्याउने त्यति ल्याउने भने हो र। पाउने हो भने 9 लाख पार्टी सदस्यहरूमध्ये पाउने हो भने 10 लाख उम्मेदवार हुन्थे पाउने हो भने। अनि भोट जम्मा गर्ने बेला चाहिँ कति छ भन्दाखेरि जुन वडामा 500 सदस्य छ त्यहाँ जुलुस गर्नु पर्यो भने 150 को निस्किँदैन। एमाले हो के हो त्यो? त्यसकारण यस कार्यशालाले यस कुराको छिनोफानो त गर्ला नि। यस कार्यशालाले यसको छिनोफानो गर्नु पर्यो। के हो यो, के भएको? अनि यो त हिप्पोपोटामसको ज्यान जस्तो हो। यो जलगैँडा हुन्छ नि, यहाँ छ केही न केही, न मासु खान हुन्छ न केही, न दुध दिन्छ, केही काम छैन। त्यस्तो खालको हिप्पोपोटामसवाला ज्यान, त्यस्तो ज्यान मात्रैको भारीको काम छैन। हामीले एमालेको ज्यान भारी बनाउन खोजेको होइन, कामदार बनाउन खोजेको हो एमालेलाई, कामकाजी बनाउन खोजेको हो एमालेलाई, सफल एमाले बनाउन खोजेको हो। हामीले अरूलाई तर्साउन खोजेको होइन, ज्यान देखाएर, मसल देखाएर, काम देखाएर सफल हुन खोजेको हो। यो कुरा हाम्रो साथीहरूले बुझ्नु पर्दछ र यस कार्यशालाले यो कसरी प्राप्त गर्ने भन्ने कुराको निष्कर्ष निकाल्छ भन्ने मैले विश्वास लिएको छु। धुलिखेलसम्म आएको नत्र के काम, यति बेलासम्म भोकै बस्या के काम? त्यस कारण यो त सार्थक हुनु पर्यो नि कमसेकम। अर्को बैठकमा हाम्रा प्रतिवेदनहरू यस्ता शानदार प्रतिवेदन आउनु पर्यो। त्यो प्रतिवेदन खाताको मात्रै प्रतिवेदन होइन, फिल्डको, कामको, सफलताको, उपलब्धिको प्रतिवेदन आउँछ भन्ने मैले विश्वास गरेको छु। अब अरू धेरै कुरा तपाईँहरूले फेरि यसो खाना खाएको छैन सम्झाइदिएँ मैले अहिले, फेरि सम्झिनु होला, सम्झिसकेपछि भक्त भाग्या होला। अब म धेरै समय नलिउँ, म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूलाई सफलता मिलोस्, तपाईँहरूका सङ्गठनहरूलाई सफलता मिलोस्, हरेक सङ्गठनलाई सफलता मिलोस्। 101 कामको प्रतिस्पर्धा सङ्गठनहरूका बिचमा, त्यो प्रतिस्पर्धाका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्दै मलाई यहाँ बोलाउनु हो। धन्यवाद। अहिले यति नै।